माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामीलाई लगाइदिन्छ। ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा। मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो? मान्छे छैनन् क्या हो? के हो यो? मैले अस्ति प्रचण्ड कमरेडसँग भने तपाईँलाई थाहा छ कि छैन? को त्यो सिडी हो? को त्यो डिएसपी? त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन? यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ। हामी एक भएर फेरि तपाईँको ज्याराक जोडी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देश। विप्लवहरू कि त जेलमा कि त लडाइँको मोर्चामा अन्त्य भन्ने कुरा। आउनुहोस्, हामीले भनेकै थियौँ। हामीले के गरेका छौँ र हामीलाई मार्नुपर्ने? आज हामीलाई प्रतिबन्ध लाउने राज्यले होइन, यो सडकमा चाहिँ ब्वाँसो जस्तो कुद्नेहरूलाई चाहिँ लाउनु पर्दैन। आज तपाईँको साँडे जस्तो कुद्ने मान्छेहरूलाई लाउनु पर्दैन। जब अत्याचार बन्दुकद्वारा संरक्षित हुन्छ र लादिन्छ, त्यो बन्दुकको नाललाई पन्छाउनको लागि अर्को बन्दुक, क्रान्तिको बन्दुक पनि जान आवश्यक हुन्छ। हामीले भनेको त्यो हाम्रो बाध्यता हो, त्यो हाम्रो रहरको कुरा होइन। हिजो हाम्रो एउटा बहिनी, बलात्कृत बहिनी तपाईँको एक वर्षदेखि न्याय खोज्दै हिँडेकी छन्, उल्टो मार्छु भनेर धम्की आइरहेको छ भन्छ मन्त्रीहरूको। कि त चुप्ला कि त गाडीले किचेर मारिदिन्छु भन्ने कुरा छ भन्ने सुनिन्छ। भन्नुहोस्, लघुवित्तले मान्छेलाई उडाएको छ। कतिसम्म भनेको छ लघुवित्तले भने तिमी वेश्यावृत्ति गरेर भने पैसा तिर भनेको। यो हो यो कुरा, योसम्म आएको छ नि त। तिमीले तपाईँको बच्चाहरूको चाहिँ अङ्ग बेचेर भए पनि पैसा तिर्नुपर्छ के भनेको? 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? जो मान्छेहरूले हामीलाई हेर्दाखेरि पनि लाज मानेर घोप्टो मुन्टो लगाएर हिँड्नुपर्ने हो, उनी ठाठा कान बनाएर तिखाएर सिङ्गाएर हिँड्ने जस्तो के? के हो यो देशमा? सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालीमुहाली चलाउने जस्तो कि? जनताको मात्रै ज्यान हो, डर नलाग्ने, नेतालाई लाग्नु पर्दैन। नेताले पनि आवश्यक पर्दाखेरि मर्नुपर्छ, मर्नु पर्दैन, जेल पर्न तयार हुनुपर्छ, बलिदान गर्नुपर्छ। अपराधीहरू भाषणै पछि के लुटेराहरू बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा, तर मैले के भनेको छु भने फेरि जनक्रान्ति अगाडि आउनेछ, फेरि जनताको सत्ता बन्नेछ, फेरि जनमुक्ति सेना बन्छ आवश्यक पर्यो भने यो देशमा फेरि तपाईँको चाहिँ एकीकृत जनक्रान्ति अर्को क्रान्ति अगाडि बढ्छ। 3 करोड नेपाली जनताको यो धरतीमा 1,47,000 किलोमिटरभित्र बराबर अधिकार। हाम्रा दिदीबहिनीहरू लघुवित्तले गर्दाखेरि घर छोडेर भागिराखेका छन्, तर मिटर ब्याजीले मान्छेलाई उठीबास लगाइसकेर मान्छे फाँसी लगाएर मरिरहेका छन्। हाम्रो दिदीबहिनीहरू जलिरहने, मरिरहने, हामी प्रजातन्त्रको व्याख्या गरिरहने, पर सुन्दर छ भनिराख्ने, उतातिर हाम्रो जनता चाहिँ भोग भोगी तत्पेर मर्ने बेला भयो। इन्डियाबाट क्वारेन्टाइन नगरेर 20 चेक जाँच कुनै नगरेर नेपालमा जबरजस्त तपाईँको चाहिँ विषादी तरकारीहरू पेलिएको छ। नेपालमा आफ्नै दाजुभाइले बनाएको तरकारी सडकमा फाल्नुपर्ने स्थिति छ। यसको रक्षा कसले गर्ने? अमेरिकाको कागज पनि कागज हो, हाम्रो कागज पनि कागज हो। के कारणले अमेरिकाको पैसालाई हामीले त्यत्रो मान्नुपर्ने भन्नुहोस् त?